दर्शकबिन, टोखाबाट बरामद भएको 25 करोडको मालिक को हो त दर्शकबिन? यसो त यसै विषयलाई लिएर प्रतिनिधि सभा सदस्य अमरेश कुमार सिंह साथै माओवादीबाट निर्वाचित प्रतिनिधि सभा सदस्य माधव सापकोटा सुबोधले पनि यो विषय उठाएका थिए। यसो त हामी भरिया मात्र समात्छौँ तर मालिक समात्दैनौँ। यसको मालिक को हो त? पक्कै पनि यसको मालिक भरिया भने हुनै सक्दैन। प्रहरीले अनुसन्धान गर्ने क्रममा यसको मालिक पनि नेपाली नै हुन सक्ने बताइएको दावी छ। यसो त अझ बुझ्दै जाँदाखेरिमा पहिले नै सुन तस्करीमा जोडिएका व्यक्ति यसको मालिक हुन सक्ने पनि आशंका प्रहरीले गरेको छ। 25 करोड सहित पक्राउ परेका कुसाङ लामाको गाउँमा भने यो प्रकरण एकदमै सुनसान, त्यसै वडाका वडा अध्यक्षले भनेका छन्। दर्शकबिन, यसका मालिक भने नेपाली नै रहेको हुन सक्ने प्रहरीको आशंका छ। यसको विषयमा के भन्न चाहनुहुन्छ दर्शकबिन? यस्तै यस्तै नेपालमा एकदमै पहिला सुन काण्डहरू पनि यसरी नै बाहिर आइरहेका थिए, सुन तस्करीहरू पनि यसरी बाहिर आइरहेका थिए भने अब भने झनै यस्ता यस्ता काण्डहरू निस्किन लागेका छन्। यसो बुझ्दै जाँदाखेरि प्रहरीको बुझाइ अनुसार यिनै जुन पक्राउ